बाघ भन्ने शब्द तपाईँले लेख्नुभयो होला होइन, नभए लेखेको देख्नुभयो होला, सुन्नुभयो होला। यो शब्द आज ट्रेन्डिङमा छ। टिकटकतिर त त्यति लेख्या देखिँदैन, लेख्न पनि मिल्दैन। फेसबुकतिर चाहिँ लेखेको ट्रेन्डिङमा परेको छ यो बाघ भन्ने शब्द। बाघ भन्ने शब्द किन ट्रेन्डिङमा पर्यो भन्दाखेरि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देहीमा यो अदालतमा बयान दिने क्रममा चाहिँ बाहिर आएर बाघलाई पिँजडामा थुनेर स्याल हुँदैन भनेर भनिदिएपछि त्यसपछि त यो ट्रेन्डिङमा पर्यो। फेरि बिस्तारै भनेको थिएँ। फेरि यहाँनिर ट्रेन्डिङमा पर्नु सँगसँगै एउटा चिन्ता पनि के छ भन्दाखेरि अस्ति चितवनमा पनि केपी ओली ज्यूको के के बनाउँदाखेरि चाहिँ त्यहाँका चितवनका सिडिओ र त्यहाँका डिएसपीलाई काठमाडौँ बोलाइयो होइन, किन नहेरेको भनेर। यसै गरी पोखरामा पनि रवि लामिछानेले केपी ओलीको सरकार भनेर यस्तै बोल्दाखेरि गृहमन्त्रीले थर्काउनु भएछ। तर अब रूपन्देहीका सिडिओ र डिएसपीलाई के हुन्छ भन्ने मलाई चिन्ता लागिरहेको छ, तर हुँदैन होला। किन भन्दाखेरि त्यहाँ अलिकति रवि लामिछानेले बिस्तारै भनेका छन्, त्यो बनाउँदाखेरि ठुलो तरिकाले भने बिस्तारै बोलेका छन्, सायद हुँदैन होला। र यो शब्द आज ट्रेन्डिङमा परेको छ। र यहाँनिर जसले पनि गरे आज यो विरोधीले त कसै कुकुरको फोटो होइन, त्यो बाघको कलर भएको फोटो हालेका छन् भने कसैले अब साँच्चीकै बाघको हालेका छन्, कसैले ओ या सही भनेका छन् होइन। त्यो हुनाले चाहिँ के त विरोधीले पनि त्यसैलाई गरे, समर्थकले पनि त्यसैलाई गरे। अब तपाईँ विरोधी हुनुभयो कि समर्थक हुनुहुन्छ भन्नु होला है त। सायद तपाईँहरू प्रायः जसो मान्छे समर्थकै हुनुहोला जस्तो लाग्छ मलाई। विरोधी पनि छन्, तर विरोधी चाहिँ 25%, समर्थक 75% छन् कि भन्ने मेरो अनुमान हो होइन। तर कति पर्सेन्ट छ हेरौँला अब हामी।